भाउ भनेको?
भाउ भनेको तपाईँको 9।
रे भनेको?
रे भनेको 8।
ए दार्जिलिङ चौरस्ताको बेलुकाको नजारा चाहिँ यस्तो छ साथीभाइ, हेर्नुहोस् होइन।
तिर्नुपर्छ बुबु, हुँदैन त्यसरी।
पटक फुल्दैन होइन, एकैपल्ट फुल्छ, तर यस्तो हेभी तरिकाले फुल्छ। भनेको उहिले भनेको क्या, तिमी फुल हौ भने म काँडा, तिमीलाई कसैले टिप्ने भने म चस्सै घोचिदिन्छु भनेको जस्तै भइरहेको छ। हेर्नुहोस् त, यस्तो दामी फुलेको छ यो फुल चाहिँ। अब होइन, यो गुलाब चाहिँ मैले अस्तिदेखि यसलाई हेरिरहेको थिएँ, आज अलिकति ओइलिँदो रहेछ नि। हिजो एकदम दामी भइरहेको थियो, आज कम्ती ओइली चाहिँ यसको कोपिलाहरू पनि सब देख्नु हुँदैछ होइन, यस्तो दामी फुलेको छ। अब यस्तो तरिकाले फुल्दो रहेछ हाम्रोतिर पनि फुलहरू क्या। आमामा होइन, एकै डालाले मात्र फुलेको यो फुल कस्तो लाग्यो तपाईँलाई होइन? आज दिन एकदमै घमाइलो छ, रमाइलो छ, चारैपट्टि हरियो हरियो छ, हेर्नुहोस् न। अब चाहिँ अहिले बर्खाले ठक्कै लागेपछि अहिले चाहिँ अब एकदमै सबैतिर अब हरियो परियो आउन थाल्यो, किनकि यहाँनिर अब बर्खा लाग्ने बित्तिकै चाहिँ रुखले पाउला फेर्छ, पाउला फेरेपछि चाहिँ रुखहरूमा सबै हरियो हुन्छ होइन। मैले देखेको, म सासम्म देख्छु, म एकदम हरियो हरियो मात्र छ। यो एउटा दामी हो होइन, कसै पनि आएर घुम्नु सक्नुहुन्छ यस पुलुङदुङ क्षेत्रमा होइन, यहाँको मजा लिन सक्नुहुनेछ। र तपाईँहरूले हेर्नुहोस् कस्तो लागेको छ यहाँको भ्युजहरू, एकदमै दामी देख्छ क्या। र नमस्कार, सेवान्ने, म प्रणय, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा। आज चाहिँ म विशेष कार्यक्रममा म लागिरहेको छु, त्यो हो म दार्जिलिङ, जहाँ चाहिँ आज चाहिँ किराँती खम्बु संस्कृति संस्थानद्वारा चाहिँ भोलि अनि पर्सिको चाहिँ एउटा कार्यक्रम रहेको छ, त्यो हो साकेला उभौली पूजा रहेको छ होइन। र त्यसमा म कुनै प्रोग्राममा अब हेर्नको निम्ति गएको होइन, म चाहिँ त्यहाँ गएर राई रोदुङहरूको जुन चाहिँ कार्यक्रम हो त्यसमा चाहिँ म सोसियल जुन चाहिँ म त्यहाँ चाहिँ गएर म काम सघाउनेको निम्ति चाहिँ गइरहेको छु। काम चाहिँ के के हुन्छ त अब होइन, म यहाँबाट प्रिपेयर भएर गएको छु। सायदै मासु काट्नुपर्छ होला, के गर्नुपर्छ होला, पकाउनुपर्छ, सबै काम गरेर देखाउने छु होइन, के कस्तो रहन्छ। 2 दिनको चाहिँ एकदमै सेवा रहनेछ मबाट होइन। र तपाईँहरूले यस सेवालाई मजाले हेरिदिनुहोस्। यो राई रोदुङको पूजाको साकेला पूजा म देखाउन सक्छु सक्दिनँ, र पनि तपाईँहरूले यसलाई हेरेर चाहिँ अन्तसम्म बसिदिनु होला। मेरो यो सोसियल कस्तो रहेछ त्यो पनि तपाईँहरूले भनिदिनु भने अहिलेको लागि गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला। ल बाई बाई सबैजना गयो ल। म चाहिँ लागेँ बजारतिर होइन। धेरै दिन म घर छोडेर हिँड्दिनँ नि त, कस्तो लाग्छ क्या आफूलाई, धेरै लाग्दैन क्या, मनै मजै लाग्दैन, तर पनि अब हिँड्नुपर्छ कहिलेकाहीँ। केटो हो एउटा, सफल होस्, घरको मान्छेले एकदमै प्रार्थना गरिदिइरहेछन्। सायदै लाग्छ मलाई मेरो आजको कार्यक्रम सफल हुन्छ भनेर, किन घरको सबैले एकदम जोस दिएको छ, जागर दिएको छ, आशीर्वाद दिएको छ होइन। र घरको माया एकदमै बेसी मात्रामा पायो भने सक्सेस हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। र जे होस्, मेरो काम सफल होस्, राम्रो होस् भन्न चाहन्छु। र म लागेँ बजारतिर। अब बजार पुगेको अनि बिचतिर रहेको सेवान्ने फुपा। एकदमै हाम्रो फुपा चाहिँ जोसिलो हुनुहुन्छ, एक्स आर्मीको कि। सबैजना आफ्नो आफ्नो नानीलाई गाडीमा हालिसक्यो। म पनि जाँदैछु कुद्दै, नखिचेर मलाई ढिलो हुन्छ है। Sir baby. र अहिले चाहिँ अब हामी यहाँ भाइहरू भेट्यौँ। अब चाहिँ हामी सुकिया जाँदैछौँ होइन। सुकियाको हामी यहाँ अहिले चाहिँ देउराली बाती चलाउने ठाउँ आइपुगेको छौँ।
लानुभयो?
हस् गुरुजी।
हेलो ब्रो, आउनु।
एउटा ट्र्याक हेरिदिउँ न हौ, पातला पातला खालके, एकदमै सस्तो मस्तो, ठिक्कै क्या गरममा लाउने खालको ट्र्याक।
कम्ती जान्छ।
यो चाहिँ एउटा ट्र्याक चाहिँ मिल्यो फेरि क्या, एउटा ट्र्याक पाएँ। अब चाहिँ म फेरि यो चाहिँ माथि गएर लाउनु छ होइन, मलाई प्रोग्रामको निम्ति, काम गर्नुको निम्ति। र म अहिले चाहिँ सुकिया बजारमा छु।
र अहिले चाहिँ भिडाभिड छ सुकियाको होइन, आज पनि सुकियाको हाट लागिरहेको रहेछ। र म चाहिँ अब जान्छु परतिर होइन, अनुहार ननिक्लिने फेरि यो कस्तो सुकियाको जाम हेर्नुहुन्छ साथीभाइ। अब चाहिँ हामी लाग्यौँ बजारतिर। अब जाममा कति फसिने हो होइन, सबैजना छ यहाँनिर, सबै बस्ने सबैजना जानुभएको उतै। एकदमै हेर्नुहोस् है, सबै बुबु निसाहरू छ सबैजना यहाँनिर एकदमै। अब चाहिँ हामी लाग्यौँ बजारतिर। काल दाजुलाई एकदमै गाडी चाहिँ माथि माथि उडाउँ भन्नुभयो भनेको आज। काल दाजु?
उडाउनु सक्छ कि सक्दैन?
उडाउनु चाहिँ सक्छ सक्दैन। अहिले चाहिँ हामी चाहिँ दार्जिलिङ आइसकेको छौँ होइन। अब हामी किराँती खम्बु अफिस जाँदैछौँ। त्यहाँ बसेर अब के त्यहाँबाट के सुझाव आउँछ त्यही आधारमा हामी काम गर्नेछौँ होइन।
जिपीको साथै हाम्रो सुकिया उयो सुकिया जोरबङ्गला उयसको
कति
के भन्छ पोखरीबुङ 1 2 3 छ नि केकेआरएस उहाँले दुईजना।
तपाईँ चाहिँ बिहान आउनुभयो कि भर्खर आउनुभयो?
तपाईँहरूभन्दा चाहिँ अलिकति छिटो भयो नि।
तर हामी 10 बजेपछि
हामी त 11 11:30 मात्रै हिँडेको उताबाट।
होइन, छिटो हुन्थ्यो कि हामी त त्यो लाप्चेम भुल्यो नि त, जाम बेसी भयो।
त्यहाँ म पनि त कम्ती बाइक त अड्केँ म।
त्यो ट्राफिक पुलिस।
त्यहाँ दिमाग खराब गऱ्यो नि है। आम्मा,
के गरेको त्यहाँ है?
त्यही त छ कुरा। एकको भन्दा के हो?
एक हावा लु ए सुम।
अब खै दुई नभने भनेको अन्त एक भन्न, एक
हावा भने त एक हावा सुम लु ङा तुप ए रे भौ पम।
पम भनेपछि कति हो?
0।
भौ भनेको,
भौ भनेको तपाईँको 9।
रे भनेको,
रे भनेको 8।
ए भनेको,
ए भनेको तपाईँको 7। तुप भनेको तपाईँको 6। ङा भनेको तपाईँको 5। लु भनेको तपाईँको 4। सुम भनेको 3। हावा भनेको 2। 1 भनेको 1।
भन्छ मेरो फ्याङ्गा चाहिँ अल्लोको थियो है, उता नेपाल सोलुखुम्बुबाट मगाएको हो। त्यो एकदमै भारी अल्लो अब सिस्नुको त्यो उयो बोक्रा काटेर त्यो चाहिँ एकदमै गह्रौँ भएर चाहिँ अब गरम छ नभएर चाहिँ एउटा काम चलाउनु चाहिँ हल्का फुल्का यहाँ बनाइरहेको छु हो।
कति रुपियाँ यसको दाम दाजु?
यहाँ चाहिँ अब यहाँ दाजुले बनाउनु हुँदैछ।
हाम्रोमा त त्यो खादी 400 गर्छ, यो चाहिँ उहाँले लुगा ल्याएर अलिक महँगो पर्यो।
अन्त यो ठेगाना चाहिँ के भन्छ यहाँ बाटा बिल्डिङ माथि हो, माया घडीको छेउमा चाहिँ जति पनि जातीय वेशभूषाहरू चाहियो भने तपाईँहरू यहाँ आएर लिन सक्नुहुनेछ।
सबै पाउँदछ नि त है।
कति दिनु?
लु भयो।
100 कति 200 कति दिन्छ है? कति चाहिँ?
यता पनि रहेछ हौ।
म पनि लेख्छु नि।
खम्बु रहेछ,
ए बुबहरू हुनुहुन्छ त,
रहेछ।
तपाईँहरू पनि त्यही किन्न आउनु होला।
कुन मान्छे लिएर आउँदैछ?
हाम्रोमा किन तत्त्वशास्त्र।
मैले म सिलाइदिएँ र अब चाहिँ ढ्याङ्गा पनि सिलायो कि गरम पनि भयो, खाना पनि खुवाइयो। अब हामी चाहिँ जाँदैछौँ चौरस्ता। चौरस्ताको भोलिको कार्यक्रममा कस्तो कस्तो तरिकाले बनाइरहेछ त्यो दृश्य तपाईँहरू समक्ष ल्याउनेछु। त्यस पश्चात चाहिँ अब हामी चाहिँ फेरि बेलुकाको कस्तो ड्युटी छ भोलि बिहानको त्यस विषयमा पनि अब हामी किचन डिपार्टमा छौँ। अहिले हेड कुक चाहिँ उहाँ हुनुहुन्छ एकदम र उहाँकै अन्डरमा चाहिँ खानेकुरा बनिन्छ। र हेर्दै गर्नु होला यो गोर्खे छोरो युट्युब च्यानललाई। अहिले चाहिँ म ठ्याक्कै चौरस्ता आइसकेको छु, जहाँ चाहिँ भोलिको कार्यक्रम हुनेछ है। त्यसैमा चाहिँ कस्तो बनिँदैछ त यो स्टेजहरू है, तपाईँलाई म देखाउने छु, हेर्नुहोस् हो। भव्य रूपमा बनिँदैछ आज होइन। यहाँ हेर्नुहोस् त एकदमै
चिर्नुपर्छ बुबु, हुँदैन त्यसरी।
यहाँ कसै घुङ्रिङ काट्ने, खुर्किने, कसै बाँस, कसै यहाँ कटुसको सेउला खुर्किनु हुँदै रहेछ।
यहाँ घर पनि रहेछ ठुलो।
भोलिदेखि चाहिँ श्री गणेश हुन्छ
यो चाहिँ अब हाम्रो मेन स्टेज बनिँदै रहेछ होइन। होइन, हामी चाहिँ सबैजना भोलिको भोलिन्टियर यहाँ चाहिँ केटाहरू सबैजना छ। अब कहाँ जानु खै, जोन बुबुलाई फोन गर न।
के गर्नु त हामी के
सबैजना किचन डिपार्टको भेला भए चाहिँ होइन, बुबुहरू सबै। उपर चाहिँ हेड कुक हुनुहुन्छ हाम्रो भाउजू।
अत्तर भात खाइकन आएको, त्यो पनि अब कहाँ आमामा मान्छे खाँदेको खाँदेको।
म यहाँको भ्यू दामी रहेछ नि बुबु।
सुन्नुहोस्, दुईजनाको लडाइँ।
जानुहोस्, के भन्छ उयो नौकरीसँग बाइकमा गइकन खाइकन आउनुहोस्। ऊ कान्छासँग।
यहाँबाट त दामी देख्दछ है, दामी देख्दछ।
यतापट्टि बादल यसो खिचिराख्नु नि भिडियो।
के हो यो जग्गाको नाम तँलाई के याद छ त उता त?
चेयर सेयरको पनि है कमान
के डाँडा अरे?
दार्जिलिङ भनेर देखाउनु
म चाहिँ त्यति जान्दिनँ यहाँको ठेगानाहरू होइन, म जान्दिनँ, चिन्दिनँ यहाँबाट।
त्यस्तो गरेर वाइट गरेर खिच्नु नि दामी निक्लिन्छ झन्।
ठिकै छ।
साह्रै छिप्पो थिएन रहेछ हेर्नु न छोरी।
हो र, छरी सानो भएको। ए अब वाचेक्पाको लागि रेडी हुँदैछ हाम्रो भाइहरूले चाहिँ एकदम काट्दैछ। कति किलो अरे कुखुरा?
किलो चाहिँ यहाँ भएन।
कति किलो अरे भाइ हो?
कुखुरा 4 किलो।
अँ कति
यो त अब 7-8 किलो होला कि अब आउँदैछ।
कति छ अरे आज कुखुराको मासु?
एक बोरा उयो देखाइदिनु न।
खै
उयो पो होला उयो के छ न उयो च्याप्टोहरू क्या पो खास
यो त गाजर त होइन, यो त मुला पो त हौ। हट्टेरिका चोचो बाबु, यो त यसलाई कहाँ गाजर भन्छ, यसलाई त मुला भन्छ त। अम्बो हो होट।
यो पनि केमा गर्ने होइन?
यो अहिले होइन, यो अहिले होइन।
अहिले होइन?
यो
आज बेलुकाको अर्डर 30 जनाको लागि मात्रै।
चाहिँ सेप्टो हो है साथीभाइ। यो चाहिँ भोलिको निम्ति चाहिँ जाडो। यो सबै भाँडाकुँडा यसमा पकाउनु पर्छ। यो सामानहरू डल्लै आएको जति पकाउनु पर्छ हाम्रो यहाँनिर सबै यहाँ साथीहरूले होइन। यही काम हुन्छ आज चाहिँ, सबै सङ्घाल्ने के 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 गर्ने। अब यहाँ हेड कुक चाहिँ हाम्रो चोनाङ बुबु, यहाँनिर नवीन साथी हो, थुप्रो रहेको छ। खै जोन बुबु चाहिँ म सामान दिएँ।
ऊ अलिक तल ग्यास आयो कि ग्यास।
डल्ले खोर्सानी, लसुन, केलाको लसुन। फटाफट हाम्रो चाहिँ फेरि अब कटिङ सुरु हुँदैछ भोलि बिहानको लागि है। यहाँ खोर्सानी छिर्नु हुँदैछ, यहाँ भाउजू र बहिनी होला सायद, नवीन साथी हो। हामी चाहिँ भाँडा लिएर आएको भर्खर, म र प्रीति चाहिँ सामान ओसार्दा ओसार्दा हत्तु काट्दो रहेछ, छाला उतारिसक्यो आज चाहिँ। र मजा आइरहेको छ आज पनि। भोलिको सेवा गरिनेछ, दामी हुन्छ सेवामा होइन, के के हुन्छ। 7 बज्यो, 7:30 हुन आँट्यो। बेलुकाको नजारा यस्तो दामी भएको छ। दार्जिलिङलाई यस्तो देखिँदैछ बेलुका लाइटमा चाहिँ होइन।
दार्जिलिङ चौरस्ताको बेलुकाको नजारा चाहिँ यस्तो छ साथीभाइ, हेर्नुहोस् होइन, एकदम जडाजोड अहिले सिजन लागिरहेको रहेछ। अहिले चाहिँ म एकछिन बाहिर निस्किएको थिएँ, के हावा खाउँ भनेर चाहिँ कि, तर यहाँ आएर हेरेको आमामामा एकदमै छ बेसी, हेर्नुहोस् त आम्बो। अहिले चाहिँ फुल सिजन लागेको जस्तो रहेछ होइन दार्जिलिङमा। हेर्नुहोस् त। म चाहिँ अहिले मैले भने म एकछिन चाहिँ बाहिर निस्केको थिएँ, भित्र खाना पकाउँदै बसेर हेर न टुरिस्टहरू सबैजना सब घुम्ने आउनेहरू बस्छ हेर न।
एक्सक्युज मी बाबु।
मम्मी दिदी कप चला गया।
ওটা আমার ফোন পে টোন পে সব ওটাতে আছে।
यहाँ हेरिहाल्नुहोस् हाम्रो एकदम निसाले चाहिँ यस्तोहरू पनि छ, यस्तोहरू छ। ए यो चाहिँ अब यो चाहिँ भर्खर काटिसकेको हामीले, यो चाहिँ काटेको देखाइनँ होइन, यो भर्खर काटिसकेको। अब यो भोलि चाहिँ उसिन्नुपर्ने छ, अब यो भोलि पनि आउँछ, अझै पनि आउँछ। यो प्याजहरू अब बेलुकालाई खाना बनिँदैछ। त्यहाँबाट अझै पनि थुप्रै छ कार्यक्रमहरू। यहाँ सागहरू धुँदैछ, यहाँ सुँगुरको मासु अब बेलुकालाई बनिँदैछ, यहाँ एकदमै हल्का।
क्या खान्छ उ के मात्रै
धनियाँ पाउडर हो बुबु, धनियाँ पाउडर जिरा पाउडर भने केटाले
तेल कि
पिस्ने त अन्त भोलि केमा पिस्नुहुन्छ?
मिक्सीमा। मिक्सीमा पिसिन्छ।
हो पिसिन्छ के?
दामी पिसिन्छ।
त्यो चाहिँ हुन्छ, म के भन्नु सक्दिनँ। झन् भिजाएको पिसिला
पिसिन्छ, दामी पिसिन्छ।
हो र, त्यो चाहिँ मलाई के आइडिया भएन त्यसमा। बुबु अलिकति दाल। बेलुकाको 12 बजिसक्यो। आजसम्म हाम्रो साथीभाइले सबैले सोसियलै गरिराख्नु भएको छ हो। हेर्नुहोस् है, एकदम बिचरा भाइहरू, म पनि बिचरा नै छु।
प्रोफाइलमा सर अब रड्डी छु त।
भाइहरूसँग म पनि चुकी 12 बजिसकेको छ। अब सुताइ चाहिँ अदुवा खुर्काइ हो बो। र आज चाहिँ हामी बेलुकाको 1 बज्यो, सुत्न जान आँटेको होइन। क्रिया नृत्य संस्कृति संस्थानको चाहिँ अब भोलि चाहिँ प्रोग्राम छ साकेवा केहरूको, र पर्सिको दिन चाहिँ मेलिनाहरू आउँदैछ है। र आजको लागि चाहिँ अब हामी बिदा लिने बेला भयो। फेरि भोलि पनि त्यही कन्टिन्यू रहनेछ र कन्टिन्यू भोलि चाहिँ फेरि खाना फेरि नपकाउनु पर्नेछ। र हेर्नुहोस् होला र हेरेर तपाईँहरूको कमेन्ट बताइदिनु होला।